वाउ। माछा सुप।
भात बसाइहाल्छु ल।
ल।
त्यहाँदेखि चाहिँ उम्लेछ के छिटो उम्लेछ भने।
होइन पानी।
त्यही आगो मजाले बलेछ नि। आगो मजाले बल्यो भने छिटो हुन्छ। ठिक्कै भएछ। दाल पिस्नु पर्यो। यति यति पिस्नु पर्यो है। यत्तिकै हुन्छ।
यतिकै पिस्नुपर्छ?
हजुर, यत्तिकै। योभन्दा मिहिन पिस्यो भने त फेरि हुँदैन।
आगो लगाएर त के भयो, भात बफेको?
भात बफेको, पानी मात्रै तताइँदैछ।
तिखर खालको चाहिँ लसुन है।
हजुर, मिठो छ नि। मसिनो चाहिँ केलाउनै साह्रो कि, तर यो राम्रो नि। अदुवा। हुन्छ। मसला। पनि भयो होला हौ है। एउटा दाउरा लगाइदिनुहोस् है। मसिनो खालको काट्छु ल।
काटेर बनाउने?
हजुर, काटेरै बनाउँछु। यत्तिको ठिकै छ। भात पनि निकालिदिन्छु ल।
भयो भात?
भयो नि।
यस्तो छिट्टो भयो भात।
छिटो भयो। पानी बसाइदिन्छु यो।
कस्तो दामी कलर आएछ। हुन्छ।
हुन्छ।
चलाइदिँदै गर्नुहोस् ल।
ल।
म मसला पिसिहाल्नु पऱ्यो। अचार पनि पिसिहाल्छु ल।
ल, म चलाइदिँदैछु।
उयो कोडेसो नभएको कि टमाटर पनि पिसिदिएको हो यो पनि। लसुन। तपाईँले लगाएको अलिक भएको रहेन रहेछ कि, यो चाहिँ होस् ल। अहिले भराएको पानी निकाल्दा हुन्छ नि। लाग्छ त्यति पानी। कस्तो नानी मेरो। यो तिनवटा अलिक भएको रहेन रहेछ।
वाउ।
अब ग्रेभी बनाउँछु, मजाले बनाउँछु। यही तेल लाउनु पर्यो ल।
हुन्छ गुरुआमा।
टाइम लाग्छ, अचार पिस्दै गर्छु ल।
ल, त्यसो म चलाइदिइहाल्छु।
लसुनको अचार नखाएको निकै दिन भयो। गरम मसला, धनियाँ अलिकति लाउनु पऱ्यो। यो पनि लगाइदिन्छु ल। अब ग्रेभी लगाउँछु, भएछ।
पाक्यो?
यति भएछ। दामी भइसक्यो।
ल खाउँ फस्का। छिटो छिटो खाइहाल्नु, छिचेमिरा कम्ता छैन बाहिरमा।
त्यही त।
खै तेरिको यो त यसको सिजन सकिहाल्यो नि।
छिचेमिरा आएको आएकै हुन्छ।
माछा सेम देख्दा है।
हजुर।
मुह में पानी पानी भन्ला जस्तो भयो त। यस्तो काटेको चाहिँ साह्रै मिठो हुँदो रहेछ पापड है।
मिठो हुन्छ नि। मसिनो खालको।
माछा करी सेम भएछ नि त।
माछा करी।
एकदमै खाना देखेर हङ्ग्री भइसक्यो, हङ्ग्री। ल त त्यसो भने सुरु गरौँ है।
काँडा नभएको माछा।
बोनलेस फिस जस्तो भएछ। ल।
खाउँ ल।
अचार पनि 2-3 दिन खुवाइ भएन।
आज त एउटा मात्रै डल्ले खोर्सानी लगाएँ।
ठिकै छ। ल सुरु गरौँ ल। हजुर। हवस् त साथीहरू, लिए है।
दामी भएछ है।
दामी। मिठो बनाउनु भएछ मेरो बुढीले।
कस्तो लाग्यो दालको पकौडा?
दामी। दामी भएछ बुढी।
अचार कम्ती पिरो भएछ है।
ठिकै छ।
कस्तो मिठो भएछ।
दामी भयो। साह्रै दामी भएछ हौ। मिठो। अचार पनि नखाएको 2-3 दिन त भएको थियो त।
दामी हुन्छ नि। माछा जस्तै भयो नि त। मजाले पाकेछ। बिस्तारै आगोमा पकाउनुपर्छ नि त यो पकौडा नि।
दामी। ग्रेभीमा डुबाएको झन् मिठो भएछ है।
हजुर।
पिरो भएन होला अचार त।
ठिकै छ। खोकी बल्ल बल्ल सन्चो हुँदैछ हो।
मलाई चाहिँ ठिक्क भयो।
त्यो दामी भएको छ क्या आम्मामा। माछा सेम।
हामीले पङ्कस माछा राख्छौँ नि, यस्तो खाँदा त्यस्तो टेस्ट भयो त।
दामी भयो। माछाको तल तल मेट्ने खालको। टेस्टी भयो।
हजुर। अदुवा र लसुनले झन् मिठो बनायो।
जुलुमै भयो। दामी भयो।
दामी भयो।
मिठो भयो है।
अचार पनि सबै खाइहाल्छ त।
मिठो भयो बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you, मिठो भयो।